घटस्थापनाको दिन यी 9 काम जसरी पनि गर्नुहोला, तपाईलाई बहुत राम्रो हुन्छ। विक्रम सम्वतको 2082 साल असोज 6 गते सोमबार यानि कि सेप्टेम्बर 22 सन् 2025 का दिनबाट यस वर्षको नवरात्र प्रारम्भ हुँदैछ। घटस्थापनाको दिन असोज 6 गते पर्यो। माता दुर्गाको नवरात्रिले प्रत्येक व्यक्तिको जीवनमा एउटा नवीन ऊर्जा, नवीन चेतना, नयाँ जागृति, नयाँ चिन्तन, नवीन मनन र नवीन विचार अनि नवीन क्रान्ति लिएर आउने गर्छ हरेक वर्ष। प्रत्येक भक्तले नवरात्रिको बेला माता दुर्गालाई आफ्नो हृदयमा बसाएर पूजा पाठ गर्ने र फल प्राप्त गर्ने गर्दछन् र प्रत्येक भक्तले माता दुर्गाको कृपा पाउन यी 9 कामहरू जरुर गर्नुपर्छ। ती 9 कामहरू आज म यो भिडियो मार्फत तपाईलाई बताउन आइपुगेको छु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। मन पर्यो भने भिडियो सेयर गरिदिनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न नबिर्सनुहोला। के के गर्ने त घटस्थापनाको दिनबाट सम्पूर्ण कुराको जानकारी दिनेछु। भिडियो ध्यान दिएर हेर्नु सुन्नुहोला। माता दुर्गाको कृपा प्राप्त गर्नुहोला। त्यस पछाडि नम्बर 1, तपाईले नवरात्र प्रारम्भको दिन असोज 6 गते घटस्थापनाको दिन हैन बिहानै उठेर स्नान आदि सकिसकेपछि घरको पूजा स्थानमा माता दुर्गाको स्थापना गरेपछि घरको छतको पूर्व दिशामा एउटा रातो ध्वजा र सानो घन्टीको स्थापना गर्नुहोला। है, जमरा कसरी राख्ने यी कुराहरू त अलग्गै कुराहरू भए। तपाईले एउटा घन्टी र रातो ध्वजा झुन्ड्याउन नबिर्सनुहोला पूर्व परेर। यदि घरको छतमा यस्तो ठाउँ छैन भने पूजा स्थानमै भए पनि माता दुर्गाको स्मरण गर्दै त्यहीँ एउटा रातो ध्वजा, रातो ध्वजा र घन्टी स्थापना गरिदिनु होला। रातो ध्वजा र घन्टी बाँधिदिनु होला भनेको, र त्यहाँ एउटा दियो पनि बालिदिनु होला र माता दुर्गालाई सुख शान्ति र समृद्धिको कामना गर्न नबिर्सनुहोला। दुर्गा माताको नाउँमा तपाईँले दियो बालिसक्नु भएको छ, अखण्ड दीप बाल्नु भएको छ भने परेन, नत्र तपाईँले त्यस्तो गर्नु भएको छैन भने कम्तीमा पनि दियो बाल्न चाहिँ नबिर्सनुहोला। नम्बर 2, नवरात्रको समयमा गर्नै पर्ने अर्को काम हो तोरणको स्थापना। जसरी हामीले घरमा पूजा गरेपछि घरमा तोरण लगाउँछौँ नि, घरमा कुनै पूजा पाठ लगायौँ भने तोरण लाउने बानी हुन्छ नि, त्यसै गरी नवरात्रको प्रारम्भमा घरमा तोरण लगाउनुलाई पनि असाध्यै शुभ मानिन्छ मेरो प्रिय महोदय। कति समुदायहरूमा त यो प्रचलन छ, कति समुदायमा छैन, तर घरमा यसरी तोरण लाउनुको शुभता बहुत राम्रो हुन्छ। तपाईँले तोरण बाटेर त्यसमा आँपको पात, पिपलको पात राखेर घरको मुख्य ढोकामा झुन्ड्याउन सक्नुहुन्छ। यसलाई हामीले बन्धन बार यानि कि सुरक्षा बारका रूपमा बुझ्ने गर्छौँ। यसरी गरिएको तोरण व्यवस्थाले मात्र पनि तपाईँको घरलाई मङ्गलमय बनाउँछ, परिवारमा मङ्गलमयता ल्याउँछ। यसले घरमा नकारात्मक शक्तिको प्रवेश हुन दिँदैन। तोरणले घरको विघ्न बाधा हरण गरिदिन्छ। त्यसैले घटस्थापनाको दिन यो काम पनि अनिवार्य गर्नुहोला सकेसम्म। तेस्रो कार्य के हो त? अखण्ड दीपको स्थापना। नवरात्रभरि गरिने अखण्ड दीपको स्थापनाको पनि बहुत ठुलो महत्त्व छ मेरो प्यारे हजुर। है, शास्त्रमा के भनिएको छ भने जसरी घरमा अखण्ड दियो प्रज्वलित गरिन्छ, जुन घरमा अखण्ड दीपक प्रज्वलित हुन्छ त्यसै गरी जीवनको सारा अन्धकार हटेर जान्छ। जसले आफ्नो घरमा अखण्ड दीप बाल्छ उसको जीवनको अन्धकार हटेर जान्छ, हाम्रो जीवनको अज्ञानताको समस्या हटेर जान्छ। त्यसैले तपाईँले घिउको अथवा तेलको, हैन, तिलको अथवा घिउको, गाईको घिउमा अथवा तिलको तेलको दियो स्थापना गर्न नभुल्नुहोला। ताम्र पात्रमा हैन चामल राख्ने, चामलमाथि कलश स्थापना गर्ने, त्यसमा जल अथवा गङ्गाजल भर्ने, हैन, सम्भव भएसम्म नरिवल छेउमा राख्ने, नरिवलमा तपाईँ के अरे रक्षासूत्र बेर्ने अथवा कपडा सँगसँगै तपाईँले त्यो कलशमा पनि तपाईँले रातो कपडा अथवा रक्षासूत्र बेरिदिने, यति कार्य गर्नुहोला। घटस्थापनाको दिन गर्नै पर्ने चौथो काम हो कलश स्थापना। याद राख्नुहोला, नवरात्रिमा सम्पूर्ण शक्तिहरूको समावेश त्यही कलशमा हुने गर्छ, हैन। जसको घरमा कलश स्थापना हुन्छ त्यहाँ सबै थोक हुन्छ। कलश स्थापनाले घरको क्लेश समाप्त गरिदिन्छ। त्यसैले माता दुर्गाको नाउँमा स्मरण गर्दै, मा भगवतीको स्मरण गर्दै अनिवार्य कलश स्थापना गर्नुहोला। अर्को कुरा सुन्नुहोस्, घटस्थापनाको दिन गर्नै पर्ने मुख्य काम हो जमरा राख्नु। जमरा राख्नु त बिर्सनुहुन्न होला पक्कै पनि। घटस्थापनाको दिन राख्ने जमराको पनि बहुत ठुलो महत्त्व छ। जमरा घरको खुसीको प्रतीक हो, त्यसैले जमरा राख्ने कार्यलाई पनि मुख्य कार्यमा गनिने गरिन्छ। कमसेकम पनि उत्तर पूर्व पारेर तपाईँले जहाँ घटस्थापना गर्नुहुन्छ त्यही एक छेउमा तपाईँले जमरा राख्नुहोला। के अरे पातको टपरामा अथवा कागजको कुनै कार्टुनमा जमरा मलिलो माटो, उर्वर माटोमा जौ र मकै मिसाएर छरेर, हैन, सकेसम्म बिउ नयाँ बिउ होस्, जौको नयाँ बिउ, मकैको नयाँ बिउ मिसाएर तपाईँले छर्नुहोला ताकि त्यो जमरा राम्रो भएर उम्रियोस्। अब छैटौँ कार्य हो देवी पूजन। घरमा स्थापना गरेर गरिने देवी पूजनको पनि बहुतै ठुलो महत्त्व, एकदमै ठुलो महत्त्व छ। त्यसैले घटस्थापनाको दिनबाट माता दुर्गाको विशेष स्थान बनाएर तपाईले स्थापना चाहिँ जरुर गर्नुहोला, पूजा प्रारम्भ गर्नुहोला। पूजा स्थान छ, मन्दिर छ भने त्यहीँ गर्न मिल्ने हो अथवा के हो, आफ्नो परिस्थिति के छ, आफ्नो परम्परा के छ, प्रचलन के छ, त्यसअनुसार अवश्य तपाईले गर्नुहोला। माता दुर्गाको मूर्ति अथवा फोटोलाई स्नान गराउने, टीका माला फुलले माताको श्रृङ्गार गर्न नबिर्सनुहोला, हैन। यो कार्यले पनि तपाईलाई बहुतै ठुलो लाभ गराउँछ। अर्को कुरा सुन्नुहोस्, सक्ने व्यक्तिहरू 9 दिनसम्म व्रत बसेको एकदम राम्रो हुन्छ, हैन। घटस्थापनाको दिनबाट, हैन, घटस्थापना गरिसकेपछि 9 दिनसम्म रेगुलर व्रत बस्न सकेको बहुत राम्रो। माता दुर्गाको नाममा घटस्थापनाको दिनबाट व्रत बस्नु सक्नुहुन्छ भने, सक्नुहुन्न भने सात्विक भोजन मात्रै गरेर माता दुर्गाको पूजा आजा जप ध्यान गर्नाले पनि तपाईको सारा मनोकामना पूर्ण हुन जान्छ मेरो प्रिय महोदय। अर्को कुरा सुन्नुहोस्, कन्या पूजनको पनि बहुत ठुलो महत्त्व छ नवरात्रमा। नवरात्रिमा तपाईले गरेको व्रत उपवास पछिको पूर्णता कन्या भोजन, कन्या पूजनले मात्र दिन्छ भनिन्छ। त्यसैले नवरात्रिको अन्तिम दिनमा कम्तीमा पनि 5वटा 7वटा कन्यालाई पूजा गर्ने, हैन, र दक्षिणा दिने, भोजन गराउने, उनीहरूलाई प्रसन्न पार्ने, सम्भव भए आभूषण आदि दिने कार्य गर्नुहोला। यसले पनि तपाईलाई बहुत ठुलो लाभ गराउँछ। अर्को कुरा हवन गराउनुहोला, है। 9 दिनसम्म व्रत गरिसकेपछि अन्तिम दिन घरमा ब्राह्मण बोलाएर हवन गराउन सकेको बहुत राम्रो हुन्छ मेरो प्रिय महोदय। शास्त्रले पनि के भन्छ भने आरोग्यको कामनाका लागि, आरोग्यताको कामनाका लागि, सूर्य भगवान खुसी पार्नका लागि र धन प्राप्तिका लागि अग्निदेवको पूजाको अत्यन्त ठुलो महत्त्व रहने भएको कारणले हवन गराउन सकेको पनि बहुत राम्रो हुन्छ भनेर शास्त्रमा भनेको छ। सम्भव भएसम्म हवन गराउनुहोला। अर्को कुरा तपाईले यो कार्यले तपाईलाई बहुत राम्रो हुन्छ। र अर्को कुरा, बिना मन्त्रको हवन पूजापाठ सफल नमानिने भएको कारणले एउटा पण्डित बोलाएर मन्त्रद्वारा हवन गराउनुहोला। यी 9 कार्यहरू घटस्थापनाको दिन जरुर गर्नुहोला। घरमा चण्डी पाठ गर्ने, हैन, आदि कार्यहरू पनि गर्न सकिन्छ। यी कार्यहरू गरेर जे होस् यसपालिको नवरात्र, शारदीय नवरात्रको पुरा पुरा लाभ उठाउनुहोला। यसले घरमा सुख, शान्ति, समृद्धि भित्र्याउँछ है त। हजुर, यो अवसर पारेर दशैंको प्रारम्भ सँगसँगै तपाईलाई यति कुराहरू मैले भने, भन्न त धेरै कुराहरू थिए, म तपाईलाई अरू कुराहरू नवरात्रसँग जोडिएका अरू भिडियोहरू फेरि तपाईँका लागि लिएर आउँदै गर्नेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न चाहिँ नबिर्सनु दिनुहोला। र तपाईँले कहाँबाट कसरी हेर्दै गर्नुहुन्छ आफ्नो भाषा सभ्य प्रयोग गरेर कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु भयो भने म खुसी हुनेछु, म आभारी हुनेछु र तपाईसँग मेरो अपनत्व जोडिएको आभास मलाई हुनेछ। लौ त प्रिय महोदय, यस वर्षको यो शारदीय नवरात्रको प्रारम्भसँगै यस वर्षको दशैंको पहिलो भिडियो तपाईमा समर्पित गरेको छु। दशैंको अग्रिम तपाईलाई शुभकामना छ, नवरात्रको तपाईलाई अग्रिम शुभकामना छ, घटस्थापनाको तपाईलाई धेरै धेरै शुभकामना छ। कन्या पूजन, दान पुण्यको कार्य, घरमा चण्डीपाठ आदि कार्यहरू अवश्य गर्नुहोला। के सक्नुहुन्छ घरमा अखण्ड दीप बाल्ने, हैन, त्यसै गरी कलश स्थापना गर्ने, घडा स्थापना गर्ने कार्य, जमरा राख्ने कार्य, यी कार्यहरू हामीले वर्षौँदेखि गर्दै आइरहेको कुरा हो। त्यो हुनाले नयाँ कुराहरू केही छैन, केवल मैले तपाईँलाई स्मरण मात्रै गराएको हुँ। र पहिलो पटक तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँलाई अलिकति अप्ठ्यारो लाग्ने हो, नत्र सबै कुरा हरेक वर्ष गर्दै आइरहेका कुरा हुन्, हैन राजुर? लौ त अहिले भने तपाईँबाट बिदा हुने अनुमति माग्छु। जय होस्।